नमस्कार अनि जय गोर्खा सबैलाई। र पहाडको जति पनि गोर्खाल्यान्डको नाममा राजनीति गर्ने पार्टीहरू छ, उहाँको केडरहरूले मलाई जहिले पनि बङ्गालको दलाल, बङ्गालको दलाल भन्छ। र होइन, यो बङ्गालको दलाल चाहिँ वास्तवमा के रहेछ, मैले चाहिँ बितेको दिनमा के गरेछु भनेर मेरो बितेको दिनको कार्यहरू कोट्याउनु मन लाग्यो क्या। अनि यो बङ्गालको दलाल भन्ने शब्दको परिभाषा चाहिँ वास्तवमा के रहेछ मलाई खोज्नु मन लाग्यो। र सर्रै म गएँ 1985 सालमा, 1980 सालमा पार्टी खोलेर 1985 सालमा सरकारले जे दिए पनि थापिहाल्नुपर्छ भनेर 1986 देखि त आन्दोलन त मैले त सुरु गरेर भनेर सोचेँ, मैले त सुरु गरेको थिइनँ। 12 सेप्टेम्बर 1987 सालको दिन बङ्गाल सरकारले एक महिना भयो काउन्सिलको खेसरा साइन नगरेको भन्दाखेरि, होइन, मेरो भारत देशको पत्रकार मेरो साथी इन्द्रजित खुल्लर 6 हप्ताको लागि विदेश यात्रामा गएको छ र म सरसल्लाह नगरिकन हस्ताक्षर गर्न सक्दिनँ। यो सब पनि मैले भनिनँ। त्यहाँबाट फेरि बादमा यता आएँ 1986, 87, 88मा गोर्खाल्यान्ड चाहिन्छै चाहिन्छ, बङ्गाल हाम्रो च्यान हो, च्यानमा गोर्खा बस्दैन भन्ने नाराहरू साथसाथ 86 करोड होइन 400 करोड चाहिन्छ हामीहरूलाई भन्ने नारा पनि मैले लाइनँ। अझै छक्कै पऱ्यो, होइन के चाहिँ रहेछ बङ्गालको दलाल शब्द क्या। त्यहाँबाट अझै यता आउँदै गएँ म। त्यहाँबाट 88 सालमा बङ्गालभित्रकै व्यवस्था मैले ल्याएँ क्या हो भनेर पनि सोच्छु, त्यो पनि होइन। त्यहाँबाट अझै होइन नजिक आउनु पर्यो, हाम्रो युवावर्गहरूले अलिकति नजिक नजिकको कुराहरू चाहिँ थाहा हुन्छ कि भनेर म पनि रिकल गर्नु पर्यो भनेर 2005 सालमा आइपुगेँ कि। 2005 सालको 6 डिसेम्बरमा झलस्सै निदो गरेको त छैटौँ अनुसूची, त्यो पनि मैले साइन गरेको थिइनँ। अनि छैटौँ अनुसूचीको खेसराको विवादमा स्ट्यान्डिङ कमिटीभित्र स्वर्गीय सुषमा स्वराजजीले तपाईँ त जनताको प्रतिनिधि होइन, बङ्गाल सरकारले महिनाको 5000 अनरेरियम दिएर राखेको एउटा एडमिनिस्ट्रेटर हो, तपाईँ त कर्मचारी हो, तपाईँले जनताको आवाज भएर कसरी छैटौँ अनुसूची हस्ताक्षर गर्नुभयो भन्दा मलाई भनेको जस्तो पनि लाग्दैन यो कुराहरू त। फेरि त्यहाँबाट फेरि यता आए 2007 देखि अझै सर्दै सर्दै आए, कतै छेउछाउमा आउँदा याद आउँछ कि भनेर 13 जना ड्याङ्की ड्याङ शहीद भयो हाम्रो गोर्खे सन्तानहरू 2007 सालदेखि। त्यहाँबाट 2000 सालको 18 जुलाईको दिन ममता ब्यानर्जी आइदिनु भयो, गोर्खाल्यान्ड होबेना भन्दाखेरि को मलाई त कम्मर त मैले मड्काएको जस्तो लाग्दैन, किनभने मेरो त कम्मरै मड्किँदैन क्या, म त त्यसरी नाच्दै नाच्दिनँ। अनि फेरि यता आयो 2017 सालमा अचानक फेरि सरकारले जनताको लागि बेसी घोटाला भयो याद गरिदिनुपर्छ, अब अडिट गर्नुपर्छ भन्दाखेरि जङ्गल पसेर त मैले आन्दोलन गरेँ जस्तो त मलाई लाग्दैन हो। फेरि एकपल्ट सोचेँ क्या, होइन हौ 2017मा त जनता त एकदम सिरियस थियो गोर्खाल्यान्डको आन्दोलनमा, यो सिरियस भएको जनतालाई चाहिँ म ल्याङफ्याङ बनाइदिन्छु, गोर्खाल्यान्ड पनि ल्याङफ्याङ बनाइदिन्छु भनेर कतै मैले पो ममता ब्यानर्जीलाई चिठी लेखेँ कि जस्तो पनि लाग्छ फेरि, त्यो पनि होइन फेरि हो।
यता फेरि साथीभाइहरूलाई सोचेर होइन म बिओए थाप्छु भनेर बङ्गाल सरकारलाई मैले गुहार मागेँ क्या हो, मेरो लोभ लालच देखाएँ क्या हो भन्दा बिओएमा त अरू 3 जना थियो फेरि हो। होइन होइन बा, मैले दार्जिलिङ हिल डेभलपमेन्ट बोर्ड थापे होला ममता ब्यानर्जीकोबाट 10 करोडको फन्डिङ साथ भनेर त्यो पनि सोचेँ। होइन होइन, त्यो पनि म होइन भन्छु, किन चाहिँ यिनीहरूले दलाल भन्नेछ मलाई भनेर अझै छेउछेउमा आएको त 2021सम्म आइपुगेँ। 2021मा फेरि बङ्गालमा घुम्दै घुम्दै गएर यसपालि चाहिँ तेस्रो चोटि चाहिँ म मेरो मिस ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउँछु है भनेर सबै पहाडवासीलाई मिस ममता ब्यानर्जीलाई मुख्यमन्त्री बनाउनुको लागि भोट हाल्नुपर्छ, कतै मैले त्यसो भने क्या हो भनेर सोच्छु, त्यो पनि भनिनँ। र मैले त साँच्चै नै यत्रो सोचेँ, अहिलेसम्म यत्रो क्रोनोलोजी हेर्दा हेर्दा बङ्गालको दलाल त मैले बुझ्नै सकिनँ हौ, जनताले किन मलाई बङ्गालको दलाल भनेको। र यो क्रोनोलोजीहरूमा तपाईँले कतै बङ्गालको दलाल कस्तो हुँदो रहेछ भनेर थाहा पाउनुभयो भने मलाई पनि भनिदिनुहोस् है।